लडाइँ भनेको हुकुमबासी र सुकुम्बासीको यहीँ भित्रकै द्वन्द्व हो, कहाँ हो बालेनसँग सरकारको कुरै होइन नि।
हामीबाट चाहिँ घन्टीमा छ, हाम्रो घरबाट चाहिँ घन्टीमै आउँछ vote.
I love Balen, I love Ghanti.
यो सुकुम्बासी भन्नु नै मेन जनता हो, खास देशको आधिकारिक जनता भने सुकुम्बासी। यहाँको बस्तीले सबैले भोट हाल्यो, हामी पनि एउटा भोटर हो, बालेनकै समर्थन भोट।
यत्र बालबच्चा मरे, के कसैले केही गर्न सक्यो?
त्यो 5 वर्ष हेरेपछि के के गर्दा छन् अनि त्यहाँभन्दा पछाडि चाहिँ अनि सोध्नुपर्छ फेरि पनि होइन। उहाँ जस्तो एकदम पुरुषार्थी महिला अरू हुन सक्दैन होला भन्छु म चाहिँ। 9 महिनासम्म मान्छे बेड रेस्ट गरेर बस्छन् होइन, उहाँले अहिलेसम्म आएर यत्रो सङ्घर्ष गरिराख्नु भएको छ, केही होला देशको लागि भनेको छ नि।
मर्तिली महिला, गर्तिली महिला, महिला राम्रो महिला,
हाम्रो देश बचाउन भनेर यति गरेको हो कि आउने युवकले अब के के गर्दाछन्, कस्तो गर्दाछन् हेर्ने हामी।
84को मिसन भनेको थियो होइन, अहिले अब चाहिँ 82मै निर्वाचन भयो होइन।
पुराना पुराना नेताले केही गरेनन् अहिलेसम्म।
अब भित्री भावना त राम्रै छ, तर पछि सरकार गएपछि के गर्छ भन्ने हेर्न बाँकी छ। त्यति हो।
हामीले रविलाई पनि त्यो जेलमा राखुन्जेली पनि हामीले किन राखेको होला भन्ने हामीले सोचेको थियो क्या।
राम्रो छ र पनि नराम्रा काम गर्नेहरूलाई कारवाही पनि गर्दै जाउँ, राम्रो पार्टीले आएर यी चोरहरूलाई चाहिँ होइन सकभर खारेजै गरौँ भन्ने चाहिँ हाम्रो सोच हो।
देश सकियो भन्छन् जसले पनि, जेनजी त्यत्रो मारे होइन, कसैले केही पनि गरेन नि त गर्न त।
यत्रो वर्ष भयो कसैले केही गर्न सकेका छैन। यसपालि चाहिँ घन्टीलाई दिएर घन्टीको हेर्ने खुसियाली छौँ हामी, घन्टीमा गर्ने।
पुरानोले त अब कति भयो, पुरानोले केही गर्न सकेन नि। अब उहाँ बालेनमाथि चाहिँ हाम्रो अलि आशा छ।
उचित मतले जिताएर उसलाई अगाडि राखेर हामी छाती फुलाएर हिँड्न पाऊँ हाम्रो नेपालमा।
ए घन्टीकै चर्चा छ जताततै, घन्टी घन्टी भनिरहेको छ, बच्चा बच्चा हाँट्यो पनि घन्टी भनिरहेको।
हामीलाई एकदम स्वतन्त्र राम्रो हाम्रो घन्टी जस्तो हुनु पर्यो।
बालेन शाहलाई हेर्ने दृष्टिकोण के छ तपाईँको?
अब दृष्टिकोण त काम गरेर देखाएपछि हुने कुरा त होला नि। यहाँको जनता, गरिब जनताले त यो प्र्याक्टिकली जे आउँछ त्यही त पाएपछि नै उनीहरूलाई राम्रो भन्ने हो।
देश बन्यो भने सर स्विजरल्यान्डको बाजे बन्छ हाम्रो 10 वर्षमा देश। स्विजरल्यान्ड हाम्रो अगाडि केही नै होइन।
नयाँले के गर्छ भन्ने आश त जलन भइहाल्छ नि।
एकदम 100मा 100 चाहिँ एकदम मलाई आशा फुल नै भएर म लागि परेको।
नम्बर 1 को चाहिँ हामीबाट चाहिँ घन्टीमा छ, अरूबाट चाहिँ अब के के हुन्छ थाहा छैन होइन। हामी चाहिँ घन्टी नै दिउँला भन्ने चाहिँ हामीलाई धेरै सोच छ।
रन्जु
पुराना पुराना नेताले केही गरेनन् अहिलेसम्म, केही गर्छन् कि भन्ने थियो। अब नयाँले पनि त्यसै गऱ्यो भने 5 वर्ष हेर्ने हो, 5 वर्षपछि अनि फेरि अर्कै सोच गर्नुपर्छ हामीले पनि होइन। त्यही भन्ने छ अहिलेसम्म चाहिँ। अब हाम्रो घरबाट चाहिँ घन्टीमै आउँछ भोट।
यो क्षेत्र नम्बर 1 ले कस्तो उम्मेदवार पाएको हो? रन्जु दर्शना हुनुहुन्छ, एकजना युवा हुनुहुन्छ होइन?
ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ एकदम। उहाँले मानेछ। हामीले रविलाई पनि त्यो जेलमा राखुन्जेली पनि हामीले किन राखेको होला भन्ने हामीले सोचेको थियो क्या। एकदम सरले अहिले पनि एकदम हामीले उहाँलाई दिने भन्ने चाहिँ सोच छ हामीले।
उहाँ एउटा महिला 9 महिनाको गर्भ बोकेर चाहिँ मैदानमा हुनुहुन्छ, यति धेरै हिम्मत उठाउनु भएको छ, के भन्न चाहनुहुन्छ आमा आम महिलाहरूलाई?
हजुर हो, हो, उहाँ जस्तो एकदम पुरुषार्थी महिला अरू हुन सक्दैन होला भन्छु म चाहिँ। एकदम राम्रो उहाँले गरिराख्नु भएको छ होइन।
कडा होइन त उहाँ?
उहाँ कडा हो एकदम। 9 महिनासम्म मान्छे बेड रेस्ट गरेर बस्छन् होइन, उहाँले अहिलेसम्म आएर यत्रो सङ्घर्ष गरिराख्नु भएको छ, केही होला देशको लागि भनेको छ नि। त्यही भन्न खोज्दैछु म पनि।
आफ्नो पुस्ता पछाडि आफ्ना सन्ततिको पुस्ताको लागि पनि उहाँ लड्दै हुनुहुन्छ।
पछिको भविष्यको लागि भन्ने पनि हाम्रो देश बचाउन भनेर यति गरेको हो कि सक्न गरेको त्यो चाहिँ उहाँहरूले पनि जान्नुहुन्छ। देश सकियो भन्छन् जसले पनि होइन।
अब चाहिँ विश्वास
तर सकेको छैन, देश बचाउन युवा पुस्ता आएको छ होइन त?
अब चाहिँ हो युवा पुस्ताको छ जेनजी भने जेनजी त्यत्रो मारे होइन, कसैले केही पनि गरेन नि त गर्न त, मर्ने मरेरै गए। अहिले आउने युवकले अब के के गर्दाछन्, कस्तो गर्दाछन् हेर्ने हामी पनि अब त धेरै बाँचिँदैन, 70 वर्ष पुगिसक्यो होइन।
कमसेकम अरूलाई 5 दशक हेरियो, एकजनालाई एउटा पार्टीलाई 5 वर्ष हेर्दा के जान्छ होइन?
हो त, हो त, हेर्ने त्यो 5 वर्ष चाहिँ हेर्ने हामीले, त्यो 5 वर्ष हेरेपछि के के गर्दाछन् अनि त्यहाँभन्दा पछाडि चाहिँ अनि सोध्नुपर्छ फेरि पनि होइन।
युवाले देश हाँकेको हेर्न मन छ बुढेसकालमा होइन त फेरि?
हाँकेको एकदम छ, बुढेसकालमा युवाले देश हाँकेर फेरि के के गर्दाछन् हेर्नु मन छ हामीलाई पनि।
घन्टी पनि विश्वास छ। अब हाम्रो सबै चाहिने घन्टी नै हो होइन, तर हाम्रो भोट चाहिँ फेरि सोलुमा जानुपर्छ, यहाँ होइन, हाम्रो ओखलढुङ्गा जानुपर्छ।
ए जहाँ भए तापनि तपाईँहरूलाई चाहिँ भोट देशमा चाहिँ अहिले घन्टीमा किन घन्टीलाई नै विश्वास?
घन्टी नै हो, घन्टी, किनभने हाम्रो विश्वास छ नयाँ हो होइन। जस पुरानोले त अब कति भयो, पुरानोले केही गर्न सकेन नि। अब उहाँ बालेनमाथि चाहिँ हाम्रो अलि आशा छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग मत माग्नको लागि आउनुभएको छ, जसको भावी प्रधानमन्त्रीको उम्मेदवारमा बालेन शाह र यसको सभापति रवि लामिछाने तपाईँलाई अवगत नै छ। कसरी लिएको छ तपाईँले यो पार्टीलाई, यो अभिमतलाई?
मैले त कसरी बुझाएको छु भने अब जेनजी आन्दोलन भएपछिको 84को मिसन भनेको थियो होइन, अहिले अब चाहिँ 82मै निर्वाचन भयो होइन। अब यो देशमा पहिला व्यथिति जति पुरानो राजनीतिक दलहरूले जति गरेको थियो
गीत बन्द।
त्यही विषयको लागि चाहिँ अब यो घन्टीले चाहिँ अलिक जनतालाई चेतना पनि होस्, अब भनौँ न भ्रष्टाचार निर्मूल पनि गर्छु भनेर लागेको छ होइन। अब भित्री भावना त राम्रै छ, तर पछि सरकार गएपछि के गर्छ भन्ने हेर्न बाँकी छ। त्यति हो।
अब सुकुम्बासी बस्तीसँग चाहिँ बालेन शाहको निकै राम्रो सम्बन्ध पनि छ भनौँ अथवा एउटा
यो त राष्ट्रिय समस्या हो। अब एउटा पार्टीले आएर यो गर्ने केही पनि होइन, यो बस्ती यहाँ मात्रै होइन।
बालेन शाहलाई हेर्ने दृष्टिकोण के छ तपाईँहरूको, प्रश्न भनिदिनुहोस्।
अब दृष्टिकोण त काम गरेर देखाएपछि हुने कुरा त होला नि। यहाँको जनता, गरिब जनताले त यो प्र्याक्टिकली जे आउँछ त्यही त पाएपछि नै उनीहरूलाई राम्रो भन्ने हो। अहिले त उनीहरू सबैले त उचालेको छ, अर्को पार्टीले उचाले होला, अर्को के बस्ती भनेको त एकदम मेन जनता भनेको बस्ती हो होइन। काठमाडौँको क्षेत्र नम्बर 1 मा यो सुकुम्बासी भन्नु नै मेन जनता हो। खास देशको आधिकारिक जनता भनेको सुकुम्बासी हो।
कति छ मतदाता छ सुकुम्बासीहरूको क्षेत्र नम्बर 1 मा? झन्डै
अब यहाँ मात्रै 800 मतदाता छ। अब सबै होल गरेर त हो तपाईँको यही काठमाडौँ क्षेत्र नम्बरमा मात्रै तपाईँको लगभग 1600 मतदाता
1 1600 मतदाता। ए 1600 मतदाता भएको ठाउँमा जस्तो सुकुम्बासीहरूको चाहिँ तपाईँहरूको माग चाहिँ के हो? जस्तो यसैलाई व्यवस्थापन गर्ने हो कि अथवा अन्यत्र सरेर व्यवस्थापनको कुरा हो कि?
होइन। मेरो माग चाहिँ के हो भने अब 2 नम्बर क्षेत्रमा यही बस्ती हुँदा हुँदै पनि पिच गरेर तपाईँहरूले देख्नु भयो होला होइन। अब यहाँ चाहिँ अब पिच यस्तो कति वर्ष भइसक्यो, अब त्यहीँ तलसम्म पिच आएछ, यति आएन। हाम्रो चाहिँ राय के भने 25 वर्ष बस्दै गर्दाखेरि अब जे हो यो भनौँ न, अब जस्तै यता बस्ती छ उता बस्ती छ, पिच गराएपछि एउटा विकासको खाका त कोरिन्छ नि त। एउटा पिच भएपछि नै एउटा मान्छेको आधार त अर्कैतिर मोडिन्छ नि त। सधैँ यो
यसैलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, यही ठाउँलाई व्यवस्थित गर्नु पर्यो भन्ने हो।
होइन, त्यो त हामीले भनेर हुने कुरो भएन। अब यो हामीले राय अनुसार पाउने पनि केही होइन, राष्ट्रिय समस्या हो, राष्ट्रले जे चाहन्छ होइन त्यही त हो नि कुरो।
यसमा स्वतन्त्र पार्टीले लिएको जुन दृष्टिकोण छ तपाईँले हेर्नुभयो होला उहाँहरूको एजेन्डाहरू।
होइन, दृष्टिकोण त अब बोली मात्रै त भाषण त अब मिडियाबाजी भन्छ, मिडियाबाजी त राम्रै छ नि। अब जस्तो मेरो फोटो खिचिरहेको छ, अब कसैले हेऱ्यो भने मैले बोलेको कुरो कतिले राम्रै मान्ला, कसैले नराम्रो मान्ला। यो
त्यही भाषणै भए पनि पहिलोचोटि राज्य सत्ता हाँक्छु भनेर यो पार्टी आएको छ होइन।
होइन
अहिलेसम्म त सत्तामा पुगे पनि सत्ता नेतृत्वमा त पुगेको छैन नि त होइन।
पाएको छैन, पुगेको छैन।
अब तपाईँले जसलाई भोट हाल्नुभयो योभन्दा अगाडि उहाँहरूले त धेरै पटक सत्ता नेतृत्व गरिसक्नुभयो, के पाउनुभयो?
हामीलाई त आश छ, अब नयाँले के गर्छ भने आश त जलन भइहाल्छ नि होइन।
यो बस्तीमा नि आश छ।
जस्तै मेरो बुवाले गर्न नसकेको कुरो छोराले गर्छ भन्ने होइन, वृद्धबाट चाहिँ नभएको कुरो नयाँ पुस्ताले गर्छ भने आश त भइहाल्छ नि। आश त जलन हुन्छ, तपाईँहरूलाई पनि छ, मलाई पनि होला त्यो होइन। कति प्रतिशत आश छ, कति अब काम गरेपछि होला, कति 50% आश अहिले होला होइन। मेन त काम नगरीसम्म त केही आश हुँदैन नि। जस्तै मैले बुझाएको कुरो र जस्तै अहिले हाम्रो दिदीहरूले भन्नुभयो नि बालेनले यसो गर्यो पहिलाको उसमा भने, अब त्यो कति कुरो यहाँ राम्रो पोजिटिभ कुरा पनि आयो होला होइन, कति नराम्रो कुरा पनि आयो होला। यहाँ त द्वन्द्व भनेकै हुकुमबासी र सुकुम्बासी बिचको द्वन्द्व हो, यो रासापासँग दुश्मनीको कुरै होइन यो।
त्यही प्रश्न भनेको मैले, जस्तो बालेन शाह पनि सुकुम्बासी खुसी छन्, हुकुमबासी दुखी छन् भन्छन् के, प्रश्न भनिदिनुहोस् न।
होइन, बालेन शाहसँग दुखीसँग कुरा होइन, यहाँ त लडाइँ भनेको हुकुमबासी र सुकुम्बासीको हो, यहीँ भित्रकै द्वन्द्व हो।
यहीँभित्र पनि
कहाँ हो बालेनसँग सरकारको कुरै होइन नि।
मेरो प्रश्न सही छ, प्रश्न सही छ। त्यसो भए बालेन शाहसँग सुकुम्बासी खुसी छन्, हुकुमबासी दुखी छन्।
सही छ। अब यहाँ के छ भने अब जस्तै नगरपालिकामा चुनाव भन्दा पनि बालेनलाई यहाँको बस्तीले सबैले भोट हाल्यो, हामी पनि एउटा भोटर हो, बालेनकै समर्थन भोट। तर यहाँ के छ भने बालेन शिखरमा पुगेपछि यहीँको बस्ती हुकुमबासी भनाउँदाहरूले चाहिँ सुकुम्बासीलाई चाहिँ नराम्रो उ लगाएर उसलाई अब पोस्न गएपछि त यहाँ त बस्ती भनेर थोरै छ नि त। अब हुकुमबासीहरूले नै यहाँ चाहिँ पेलिरहेछ क्या, उसलाई राम्रो काम गर्नै नदिने होइन। अब कति पार्टीको दलहरूले पनि साथ नदिए होला, कति त यहीँको हुकुमबासी भनाउँदाहरू नै हो क्या यहाँ दुश्मन भनेको।
हजुर।
क्षेत्र नम्बर 1 मा चाहिँ के छ, कस्तो चर्चा छ, कसको धेरै चर्चा छ
ए ए घन्टीकै चर्चा छ, जताततै घन्टी घन्टी भनिरहेको छ। बच्चा बच्चाहरूले पनि घन्टी भनिरहेको छ।
है?
बच्चा बच्चा बाहिर हिँड्दाखेरि पनि बच्चा बच्चाहरूको मुखबाट पनि घन्टी घन्टी भनेर सुन्छौँ। राम्रै छ, राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ।
घन्टीमय माहौल चाहिँ किन बनेको जस्तो लाग्छ पछिल्लो समयमा?
अब पहिला उहाँ बालेन जी पनि राम्रो भएको भएर होला सायद होइन, उहाँले पहिला राम्रो गर्नुभएको थियो, त्यही भएर पनि होला भन्छु म।
अब महिला उम्मेदवार पाउनु भएको छ, तपाईँ पनि एउटा महिला, 9 महिनाको गर्भवती महिला चाहिँ
हजुर हजुर, त्यसरी उ गर्नुभएको छ होइन, राम्रो हो, एकदम राम्रो छ, मलाई त राम्रो लाग्छ। ठिक छ, ठिक छ, राम्रो गर्नुपर्छ उहाँले, अब राम्रो गरेर गर्नु सक्नुपर्छ कि, गरेर देखाउनु पऱ्यो नि अब भन्नुभन्दा होइन।
कतिको आँट कि महिला?
कतिको आँटिलो लाग्छ उहाँलाई चाहिँ तपाईँ
गरेर देखाउनु पर्यो। मलाई त राम्रो आँटिलो लाग्छ उहाँ, पहिला नि राम्रै हुनुहुन्छ उहाँ।
उम्मेदवारको रूपमा चाहिँ राम्रो पाउनुभयो कि भएन
हजुर, राम्रो हुनुहुन्छ, राम्रो लाग्छ। ठिक छ, ठिक छ।
सोधेँ? राम्रो छ।
सरकार आएपछि के गर्दै हुन्थ्यो?
मलाई त अब सबै यो राम्रो हो, सबै कुरा, बाटोहरूदेखि लिएर होइन, जेसुकै सबै कुराहरूमा अहिले बाहिर बाहिर पनि गाडीहरू कस्तो भइरहेछ, सब कुरामा सबै देशको सबैलाई यहाँ जुन ठाउँमा उठायो त्यो ठाउँमा मात्र होइन कि सबै ठाउँमा देशभरि नै राम्रो होस् भने जस्तो लाग्छ मलाई चाहिँ।
एउटा प्रश्न कि हजुर महिला पनि हुनुहुन्छ होइन, उहाँ पनि एकजना महिला, 9 महिनाको गर्भ लिएर उहाँ यसरी मैदानमा खटिराख्नु भएको छ।
हजुर हजुर
यद्यपि उहाँसँग समानुपातिकमा नाम पनि पठाइएको थियो, तैपनि म आफै म जस्तो मान्छे चाहिँ प्रत्यक्षमै लड्नुपर्छ भनेर यसरी मैदानमा हुनुहुन्छ।
हजुर
के भन्नुहुन्छ आम मतदाताहरूलाई, जो मान्छे महिलाहरूलाई स्पेसली के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर राम्रो छ, राम्रो महिलाहरू उठेको झन् राम्रो नि, महिलाहरू भएको होइन, ठुलो भएको राम्रो भएको राम्रो हो नि, हिम्मत गरेर यसरी काम गर्नुभएको मलाई त एकदम गर्व लाग्छ।
हजुर, मैले चाहिँ अब म चाहिँ घन्टी चिन्हमै म चाहिँ एकदम पर्फेक्ट भयो, मलाई मन परेन है, अनि मैले चाहिँ घन्टीहरू राखेर हिँड्न रुचाएको हुँ खास।
स्वस्फूर्त रूपमा घन्टीको प्रचार गर्दै हुनुहुन्छ।
हजुर, एकदम सिङ्गल, तर सबै साथीभाइसँग जोडिँदै रमाइलो गर्दै हिँड्ने चाहिँ मेरो चाहिँ उद्देश्य हो।
घन्टीले देश बनाउँछ भन्ने आशा छ तपाईँलाई?
एकदम 100मा 100 चाहिँ एकदम मलाई आशा फुल नै भएर म लागि परेको हुँ।
के छ यो तपाईँहरूको यो क्षेत्र नम्बर 1 को अवस्था चाहिँ के छ?
एकको धेरै राम्रो छ।
हो?
साथीभाइहरू हामी एकजुट हुँदै लगभग लगभग हामी ट्याक्सीहरूमा चाहिँ अब प्रायः कतिजना साथीभाइले राख्नुहुन्छ, सो इच्छाले, कुनै करकाप छैन, उहाँहरूले राख्नुहुन्छ र हिँड्नुहुन्छ भने हामी घन्टीको यो झन्डादेखि लिएर चाहिँ सम्पूर्ण हामी निकासा गरिदिन्छौँ हामी अफिसमा गएर।
ए तपाईँहरूले एकजना महिला नेत्री, पहिलादेखि नै राजनीतिमा सक्रिय रूपमा सहभागी भएको महिला नेत्री रन्जु दर्शना उम्मेदवारको रूपमा पाउनु भएको छ, कसरी चिन्नुहुन्छ रन्जु दर्शनालाई?
हजुर, उहाँलाई हामी एकदम राम्रो रूपले नै चिन्छौँ। र अनि अस्ति अब 23-24 गतेको आन्दोलनमा पनि अब चाहिँ उहाँ सिभिलमा अगाडि गेटमा बसेर चाहिँ ढलेको पब्लिकहरूको चाहिँ पुरा उद्धार गरिरहनु भएको थियो र राम्रो गरिरहनु भएको थियो। त्यो हिसाबले पनि र हामीले अब धेरै अरूलाई नै दियौँ होइन, माओवादीमा हिँड्यौँ, माओवादीले केही पनि गरेन, 6 महिना सेना पनि हिँड्यौँ, काम लागेन। अब अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी नयाँ पार्टी र राम्रो पार्टी हाम्रो छानेर घन्टी नै हो म भनेर चाहिँ हामी चाहिँ अगाडि बढ्न खोजेको हौँ।
रन्जु दर्शना संसदमा जाँदै गर्दाखेरि तपाईँहरूको प्रतिनिधित्व राम्रोसँग हुन्छ भन्ने विश्वास छ तपाईँहरूलाई?
त्यति चाहिँ छ भन्ने राम्रो छ र पनि नराम्रा काम गर्नेहरूलाई कारवाही पनि गर्दै जाउँ, राम्रो पार्टीले आएर यी चोरहरूलाई चाहिँ होइन सकभर खारेजै गरौँ भन्ने चाहिँ हाम्रो सोच हो। यिनीहरू हत्याराहरूदेखि लिएर त्यो मात्रै होइन, म त अब सिभिलमा गाडी चलाउँदा अनेक छन् धेरै, अब जोडिउँला तपाईँसँग त्यस्ताहरू 2 नम्बर किते गर्नेहरू हामीसँग बिलदेखि लिएर भोलि बोलेको रेकर्डहरू सबै छ। हामीलाई त्यस्ता पार्टीहरू चाहिएन, हामीलाई एकदम स्वतन्त्र राम्रो हाम्रो घन्टी जस्तो हुनु पऱ्यो। मैले भन्नुपर्दाखेरि मेन म रवि, अरू म चिन्दिनँ, यो म रवि भनेपछि हजुर हजुर।
आम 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 मान्छेहरू जो देशवासी हुनुहुन्छ, चुनाव आउँदैछ, नजिकै छ होइन, अब धेरै समय पनि छैन, के भन्न चाहनुहुन्छ तपाईँ?
अब म चाहिँ अब के भन्छु भने सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले घन्टी मयालाई भोट हालेर जितौँ, हामी राम्रो र राम्रो बाटोमा हिँडौँ, नराम्रो बाटोमा नहिँडौँ, जति सक्छौँ साथीभाइ बटुलौँ, राम्रो भएर हामी घन्टीलाई एकचोटि हेरेर जिताएर उचित मतले जिताएर उसलाई अगाडि राखेर हामी छाती फुलाएर हिँड्न पाऊँ हाम्रो नेपालमा भन्ने चाहिँ, र हत्याराहरूलाई चाहिँ के आउटै हान्नुपर्ने भन्ने चाहिँ मेरो चाहिँ माग हो।
अब किनभनेदेखि अब यत्रो वर्ष भयो कसैले केही गर्न सकेका छैन। यसपालि चाहिँ घन्टी लगाइदिएर घन्टीको हेर्ने, खुसियाली छौँ हामी घन्टीमा गर्ने।
अहिलेसम्म कतिचोटि भोट दिइसक्नुभयो होला, तपाईँलाई विश्वास लागेन उनीहरूप्रति?
दिइसक्यौँ, लागेन लागेन।
किन आमा?
अब किन भन्नु खोइ देशमा के भएर केही भएको छैन, कसैले केही गर्न सक्दैन। जनता यत्रा बालबच्चा मरे, के कसैले केही गर्न सक्यो? केही गरेन। अनि त्यही भएर यसपालि घन्टीमा दिने।
अब यसपालि तपाईँको क्षेत्रमा रन्जु दर्शना जो महिला उम्मेदवार 9 महिनाको सुत्केरी हुनुहुन्छ होइन, सुत्केरी होइन त्यसलाई के भन्छ, गर्भवती हुनुहुन्छ, त्यस्तो अवस्थामा पनि चुनावी मैदानमा हुनुहुन्छ, कसरी लिनुहुन्छ, कस्तो उम्मेदवार पाएको छ तपाईँको क्षेत्रले?
हजुर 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 हजुर, राम्रै पाएको छ अहिलेसम्म, राम्रै छ। जे भए पनि अब हामीहरूको अब जे भए पनि अब यहाँ घन्टीलाई नै दिने भन्ने चाहिँ हामी चाहिँ समर्थन छौँ।
रन्जु दर्शना हिम्मतिली महिला होइन त?
हिम्मतिली महिला, गतिली महिला, राम्रो महिला।
हामीलाई चाहिएको पनि त्यस्तै नेतृत्व।
देश बनाउँछन् उनले।
देश बन्यो भने सर स्विजरल्यान्डको बाजे बन्छ हाम्रो 10 वर्षमा देश।
ए अँ अँ
स्विजरल्यान्ड हाम्रो अगाडि केही नै होइन। We are Nepali, Nepal is the best. I love Nepal and I love Nepal, I love Balen, I love Ghanti.
अँ।